हो, भिडभाडले माटो छिर्ने ठाउँ रहेको छैन।
ल धन्यवाद छ सबैलाई। एक दुईवटा कुरा राखेर जानु पर्यो, हतार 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 छ है, जिन्दगी हतारमा बित्दैछ अहिले। सन्चै हुनुहुन्छ नि सबैजना? धन्यवाद दिन चाहन्छु। यो चुनावी प्रचार सभाको अध्यक्ष, अतिथिज्यूहरू, विभिन्न क्षेत्रका प्रत्यक्ष तथा समानुपातिक उम्मेदवारज्यूहरू, श्रम संस्कृति पार्टीका विभिन्न तहमा रहेर देशका लागि पसिना बगाउँछु भनेर सङ्गठित हुनुभएका श्रमदाताज्यूहरू, आदरणीय मैले मान्नुपर्ने उपस्थित स्थानीय आमा बाबा, दाजुभाइ, दिदीबहिनी, भान्जा भान्जी र जेनजी, पत्रकार मित्रहरू, सुरक्षाकर्मी, मिडिया मार्फत अहिले हामीलाई लाइभबाट हेरिरहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, सबैजनालाई माटो प्रेमी अभिवादन, जय माटो जय देश भन्न चाहन्छु। धेरै कुरा राख्नु पर्दैन। देशकै राजधानीमा बस्ने मान्छेहरू अवश्य हामी शिक्षित छौँ, सचेत छौँ, नैतिक पनि छौँ है। सचेत भनेको त्यो जसले सही र गलत बिचको फरक छुट्याउन सक्छ, नैतिक भनेको त्यो जसले सहीको पक्षमा आफूलाई उभ्याउँछ। त्यसो भएको कारणले गर्दाखेरि यहाँ उपस्थित सबैजना हामी सचेत छौँ, नैतिक छौँ र देशप्रति जिम्मेवार पनि छौँ। त्यसो भएको कारणले मैले धेरै बेली विस्तार लगाएर मसिनो ठुलो विभिन्न खालका चाहिँ उदाहरणहरू जोडेर भनिरहनु पर्ने आवश्यकता छैन। हामीले देख्यौँ, बुझ्यौँ, भोग्यौँ है। मैले बारम्बार भन्ने गरेको कुरा अलिकति दोहोऱ्याउनु मन लागेको छ। मान्छेले गल्ती गर्छ, किनभने गल्तीबाटै सिक्दै आएको हौँ हामी। एउटा साइकल मात्रै कुदाउँदाखेरि पनि कतिचोटि लडेर घुँडा पिल्साएर मात्रै हामीलाई कुदाउन आउँछ, होइन? हो, मान्छे चेन्ज भइरहन्छ नि त।
ल यसरी उपस्थिति
यस्ता दलहरूबाट केही पनि निस्किँदैन, थाहा हुँदैन, नयाँ विचार पनि छैन, नयाँ चरित्र पनि छैन, केही पनि छैन, नयाँ व्यवहार पनि छैन, के
व्यापक रहेको छ। उता पछाडि स्टेजमा हर्क साम्पाङले आफ्नो वक्तव्य राख्दै हुनुहुन्छ भने म चाहिँ यता पछाडि उपस्थितिहरू चाहिँ खिचिरहेको छु।
त्यसले गर्दाखेरि सरकारको लागि सरकार गठन गर्ने, एउटा सांसद चुनाव चुन्नका लागि मात्रै चुनाव गर्ने समय होइन यो।
यसरी सबैजना चाहिँ
जेनजीको आन्दोलनले के सङ्केत गरेको छ?
हुनुहुन्छ।
हुन त त्यो आन्दोलन कसले गरायो, के गरायो होइन भन्ने कुरा तपाईँको छैन, चलखेलका कुराहरू थुप्रै छन्।
ल यसरी सबैजना हर्क साम्पाङको कार्यक्रममा सबैजना उपस्थित जनाएर जय माटो।
तथापि ती सम्पूर्ण हाम्रा नानीहरू, हाम्रा भान्जा, हाम्रा भान्जी, हाम्रा छोरा छोरी, नाति
ल धन्यवाद।
ड्याङ्ग हान्ने हो चुपचाप लाग्ने हो, माटोमा गएर हान्ने हो।
नातिनीको उमेरका मान्छेहरू शहीद भएर गए।
चुपचाप माटो छाप।
उनीहरूलाई राजनीतिको रह पनि सायद थाहा थिएन होला, तर उनीहरूलाई थाहा थियो यो देशमा चेन्ज
ल चुपचाप माटो छाप। र्यालीमा पनि हुनुहुन्थ्यो।
एकदम।
चाहिन्छ, we want change भनेर उहाँहरू
ल धन्यवाद। हजुरको नाम?
मेरो नाम लक्ष्मी नेपाल।
सडकमा आउनुभएको थियो।
ए लक्ष्मी नेपाल। ल thank you.
षड्यन्त्र गरेर ती जेनजीका आत्माले हामीलाई हेरिरहेको छ, हाम्रा नानीहरूको आत्माले हामीलाई तमाम सयौंको सङ्ख्यामा, हजारौंको सङ्ख्यामा घाइते भएका जेनजीहरूले हामीलाई हेरिरहेका छन्, सोधिरहेका छन्।
यसरी ब्याकग्राउन्ड साइडमा चाहिँ खिच्दै हिँडिरहेको छु। भाषण सुन्दै हुनुहुन्छ? के भन्दै हुनुहुन्छ हर्क साम्पाङले? के भन्दै हुनुहुन्छ हर्क साम्पाङले? सुन्दै हुनुहुन्छ?
त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, पुराना दलतिर हामीले भोट हाल्नु हुँदैन।
नमस्ते नमस्ते, जय माटो।
यसपालि पाप लाग्छ।
ल रोटी चिल्लो मिठो, बोली खस्रो मिठो, होइन सर?
नयाँ दल होइन। गृहमन्त्री भन्दाखेरि आफै सहकारीको काण्डमा मुछिएको छ, त्यो जीबी राई भन्छ, उसलाई खोकेन।
ल।
यो देशलाई विपद पर्दाखेरि त कोही पनि नआउँदो रहेछ। त्यतिखेर त्यो फुच्चे केटा हर्क साम्पाङ भन्ने आएको थियो यहाँनिर देश सम्हाल्छु भनेर। यो स्मरण रहोस्, यो स्मरण रहोस्, यो स्मरण रहोस्, एउटा मान्छेको मायाले कति फरक पार्दो रहेछ जिन्दगीमा। त्यही एउटा मान्छे जो मान्छे चाहिँ पाखामा बिरुवा रोपेर चाहिँ हरियाली बनाउँछु, खोलामा चाहिँ बिरुवा रोपेर चाहिँ पानीको मुहान बढाउँछु भन्दै बसिरहेको मान्छेले खोलेको पार्टी हो श्रम संस्कृति। जुन श्रम संस्कृतिले कामलाई पहिलो प्राथमिकता दिन्छ, गफलाई होइन, गफलाई होइन। गफ गरेर देश बन्ने भए त तपाईँ पनि गफ गरिराख्नु, म पनि गफ गरिराख्छु, बन्दैन होइन। The culture that our leaders showed to us is very bad, the wrong. त्यो संस्कृतिले देश बन्दैन।
हाम्रो लिडर्सले जसलाई हामीले भोट दिइरह्यौँ नि 40 वर्ष 50 वर्षदेखि नेता भनेर ए बिर्सिनु काममा, उनीहरूले सिकाएको कल्चर कस्तो भन्दाखेरि चिल्लो भएर हिँड्ने, धार भएको
नमस्ते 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 सर, नमस्ते नमस्ते। ल राम्रोसँग सुन्नु होला के भन्दै हुनुहुन्छ है। जय माटो, जय माटो, जय देश।
जय माटो, हात पछाडि बाँधेर बोटले अटाउने, उ त्यहाँ जा त, यता
ल जेन्जी भाइ जय माटो, जेन्जी भाइ जय माटो, खै जय माटो
उता जा भन्ने। अनि ऊ त्यस्तो भइसकेपछि लिडर अनुसारको बन्छ देश। आदरणीय दाजुभाइ दिदीबहिनीहरू है, because leader should show the way, should know the way and should go the way
सुन्दै हुनुहुन्छ? ल जय माटो भनिदिनुहोस्। जय माटो, ल जय माटो दाजु, जय माटो, ल जय माटो है।
है।
ल
अब लिडरै त्यो खालको छ, अनि त्यसपछि सबै मान्छे सुकिलो मुकिलो यस्तो गरेर होइन,
जय माटो, जय माटो, जय माटो, जय माटो सर।
होइन विदेश गइन्छ दुःखले, होइन विदेशमा गएर यसरी काम गरिन्छ भन्नु गएको हो नि त।
ल है, ल
12 घन्टा त मिनिमम हो होइन, 15, 16, 18 ओभर टाइम
जय माटो। बिहान हिँडेको भर्खर भेट भयो है।
काम गरेर आइन्छ होइन, फुस्रै फुस्रै यहाँ आएपछि फेरि हाकिम भइहालिन्छ, पैसा भयो नि त, अब हाकिम हुने हो साथी हो।
ल जय माटो, ल जय माटो सर, जय माटो, जय देश, जय माटो है।
अनि उसले यस्तो गरेर छुँदैन, माटो छुँदैन होइन, खेतबारी माटै लागिरहेको, यस्तो गरेर उस्तो उस्तो, अनि उसको साथीले देख्छ, ए त्यसले पनि त्यसो गर्यो, म पनि त्यसो गर्छु भन्छ।
ल सर, ल है सरहरू जय माटो भन्ने कुरो आयो, जय माटो भन्ने कुरो आयो त।
ऊ पनि तपाईँको चाहिँ साउदी कतार कहाँ जान्छ, आएपछि उसको पनि परिवार।
ल ठिक छ हजुर।
यो देशमा काम गर्न कसैलाई मन पर्दैन है।
ल जय माटो, जय माटो, जय माटो, ल जय माटो, जय माटो भन्ने आयो।
त्यस्तो खालको सामाजिक मान्यतालाई चुनौती दिएर विद्रोह गरेर आएको मान्छे हर्क साम्पाङ। यो श्रम संस्कृति भनेको एउटा चुनाव एक खान सांसद जित्ने मात्रै तपाईँको चाहिँ के अरे पार्टी होइन, यो भनेको यो देशलाई टोटल रिफर्म गर्ने शक्ति हो श्रम संस्कृति है।
जय माटो, जय माटो, जय माटो, ल जय माटो, जय माटो, ल
हामी श्रमको शक्तिले यो देशको चाहिँ तपाईँको चाहिँ पुरै सामाजिक आर्थिक होइन विकासका चाहिँ तपाईँको चाहिँ के अरे सांस्कृतिक विकासका चाहिँ हामीले रूपलाई परिवर्तन गर्छ।
जय माटो, जय माटो,
यो परिवर्तनकारी अभियानमा तपाईँले रोक्न चाहनु है, केही पनि गर्दैन, त्यही तपाईँको पार्टीका
जय माटो। सबैजना उपस्थिति हुनुहुन्छ।
जय माटो।
जय माटो, ल जय माटो, ल जय माटो,
यो देश हामी सबैको देश हो भनेदेखि हामी सबैले मिलेर बनाउनुपर्छ है।
जय माटो भन भैया,
चुनाव चिन्ह माटो, के हो त्यो चुनाव चिन्ह माटो भनेको?
जय माटो, जय माटो सर।
हालीमुहालीलाई बढावा दिएर देशमा चाहिँ कुर्सी पाए भइगयो, मलाई कुर्सी मिलाइदिनुहोस्, म भारतलाई जे पनि बुझाउँछु भन्नेहरू, एमसिसी गर्नेहरू होइन, सिंहदरबारमा तपाईँको चाहिँ विभिन्न त्यो संसद के अरे हाम्रा चाहिँ सम्पदाहरू जले, ती सम्पदाहरू चाहिँ हाम्रा छोराछोरीले जला हो।
ल जय माटो है, जय माटो, जय माटो, जय माटो, जय माटो, जय माटो, जय माटो,
दुईवटा हात भन्दा यन्त्र केही पनि छैन यो संसार।
जय माटो,
हुने हातहरू हो नि त होइन, विश्वभर श्रम गरेर विकसित बनाएको देशहरूलाई है।
जय माटो भनिदिनुहोस्,
त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, यो दुईवटा हात बस्न मान्छेहरूले होइन, युवालाई जहाँ भाइ त्यहाँ गएर त्यसलाई कुट, तँलाई केही गर्दिनँ, पुलिसले पक्रेको पक्षमा, स्वाधीनता र सम्प्रभुताको पक्षमा अगाडि प्रष्ट रूपमा आएको शक्ति श्रम संस्कृतिलाई तपाईँहरूले जिताउनुपर्छ।
जय माटो भन्नु सर। ल जय माटो, जय माटो भाइ, जय माटो। ल नमस्ते। ल है सर, जय माटो है, जय माटो है, जय माटो है। ल
यदि हर्क साम्पाङ जस्तो मान्छे जो यो देशको लागि युवालाई राजनीतिक गुन्डा बनाउनेहरूलाई खबरदारी गर्न चाहन्छु, अब त्यता होइन, युवालाई यो देशको सबैभन्दा ठुलो निर्माण र उत्पादनको शक्तिको रूपमा प्रयोग गर्न चाहन्छु।
ल बुवा, बुवा जय माटो भन्छ नि त, जय माटो भन्छ त, जय माटो। यसो गर्नु रे नि त हात यसो, जय माटो, जय माटो भनिदिनुहोस्।
सन्तुलित विकास हुन्छ यहाँ, अन्यायमा तपाईँको कोही पर्नु पर्दैन। भएको छ भने यो देशका लागि पसिना बगाउन म तयार छु, जे गर्न पनि म तयार छु भन्ने यदि तपाईँलाई लाग्छ भने तपाईँ श्रम संस्कृतिको मान्छे।
को रहेछ यता, को रहेछ यता, को रहेछ?
यो श्रम संस्कृति पार्टी आज उपस्थित भएका आदि मान्छेलाई भात खाएर खान पनि आउँदैन, त्यस्तो नालायक भइसक्यो होइन।
जय माटो, जय माटो, जय माटो।
फेरि गोजीभरि कलाम भिरेको छ, सर्टिफिकेट चाहिँ यति छ।
गर्ल्याम गुर्लुम माटोमा, गर्ल्याम गुर्लुम यसपालि माटोमा।
That doesn't make any sense है। हामी यो देशमा शिक्षा
ल जय माटो सर, जय माटो, जय देश, जय माटो, जय देश,
जय माटो जय देश। ए जय माटो जय देश, जय माटो जय देश।
जय देश।
अहिले बस्दा त ध्वासै ध्वासै होला, खोइ कता गयो, सिधै जाँदैछु, we are coming there soon होइन।
सर जय माटो भन्छ नि त, जय माटो भन्छ नि, जय माटो रे।
अनि त्यहाँ गएर चाहिँ
जय माटो, जय माटो। ल यसरी जनताको उपस्थितिको प्रतिक्रिया पनि लिइरहेको छु।
भुइँभरि हुन्छ। खबरदार, मैले भनिरहेको छु तपाईँहरूलाई होइन, त्यस्तो सुत्ने विचार छ भने अहिले नै म लड्दिनँ भनिहाल्छु
उता हर्क साम्पाङले चाहिँ आफ्नो भनाइहरू राख्दै हुनुहुन्छ भने यसरी ध्यान दिएर चाहिँ उपस्थिति जनसमुदायले चाहिँ सुन्दै हुनुहुन्छ यतातिर।
हुँदैन। मैले थाहा मात्रै पाउँ हाम्रो सांसदको, उसको सांसद पद म खुस्काइदिइहाल्छु हजुर,
ल
ओल्ड is gold भनेर अलिअलि मैले भने मात्रै।
ल,
गीत भन्ने पुरानो हुँदैन नि त।
ओल्ड is gold भन्नुहुन्छ त।
नारायण गोपालको गीत पुरानो हुन्छ र गोपाल योन्जनको केही पनि।
ल भनिदिनुहोस्।
किसानहरू त्यसरी नै काम गरिरहेको छ होइन।
ल धन्यवाद।
दिनभरि तपाईँको चाहिँ नि होइन सिमेन्टमा बेल्चा हान्छ, हातमा केही हुँदैन, हात काटेर खत्तम भइरहेको। मजदुर बिना बन्छ कुनै देश? किसान बिना बन्छ कुनै देश? अनि किसान र मजदुरको लागि यो सरकारले अहिलेसम्म तपाईँको छैन 30-40 वर्षसम्म शासन गरेको सरकारले के ल्यायो त नीति?